नमस्कार, म गुरु पुष्कर खतिवडा तपाईहरुको माझमा आज पनि केही विशेष ज्योतिषीय विषयवस्तुसँग रहेको र तपाईको दैनिक जीवनमा हजुरले जान्नै पर्ने केही कुराहरू लिएर उपस्थित भएको छु। आशा छ धेरै माया गरिरहनु भएको छ र अझै हामीलाई माया गरिदिनु हुनेछ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि पक्कै गरिदिनु हुनेछ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला ताकि तपाईलाई सम्पूर्ण कुन बार जन्मिएका मान्छे कस्ता हुन्छन् भन्ने विषयमा जानकारी प्राप्त होस्। म समयलाई अलिकति पनि ढिलो नगरिकन आजको विषयवस्तुभित्र प्रवेश गर्छु र सबैभन्दा पहिला आइतबार जन्मिएका मान्छेहरूको विषयमा कुरा गर्छु। सर्वप्रथम आइतबार अथवा हामी सूर्यदेव अथवा चाहिँ भगवान विष्णु अथवा श्री रामको विशेष उपासक दिनको रूपमा पनि यसलाई हामीले लिने गरेका छौँ। विशेष रवि अथवा आइतबार सूर्यको बार भनेर हामीले बुझ्ने गर्छौँ। यस राशिका मालिक सूर्य हुन् र सामान्यतया सूर्य आफैमा एउटा तेजिलो प्रकाशवान ग्रह भएको कारणले गर्दाखेरि विशेष गरेर आइतबार जन्मिएका मान्छेहरू त्यसै पनि एक चाहिँ परम चैतन्य स्वभावका हुन्छन्। उनीहरू रापतापले युक्त हुन्छन्, अलिक क्रोधी हुन्छन्। उनीहरू आइतबार जन्मेका मान्छेहरू दयालु पनि पक्का दयालु हुन्छन्। जो उनीहरूको शरणमा जान्छन् छिट्टो घुलमिल त नहोलान्, तर जब घुलमिल हुन्छन्, घुलमिल भइसके पछाडि उनीहरूको साथ छोड्न भने सक्दैनन्। उनीहरूलाई चिन्न र पढ्न निकै गाह्रै पर्छ। एक प्रकारले हेर्ने हो भने रिसा स्वभावको देखिन सक्छ, रातो रातो वर्ण भएका देखिन सक्छन्, आँखा पनि अत्यन्तै उनीहरूको चाहिँ गुप्त रहस्यमय आँखा भएका व्यक्तिहरूमा पर्छन् यिनीहरू भने। अलिकति पेटसँग सम्बन्धित समस्या, दाँतसँग सम्बन्धित समस्या है, त्यस्तै गरेर टाउकोसँग सम्बन्धित समस्याले चाहिँ, आँखा टाउको समस्याले चाहिँ अलिकति बढी ग्रसित बनाउन सक्छ है यो बार जन्मिएका मान्छेलाई भनेर भन्छ। आइतबार जन्मिने मान्छेहरूको पहिलो महिनामा, जन्मिएको पहिलो महिनामा अत्यन्तै ठुलो कष्ट यिनीहरूले भोग्नुपर्ने प्राय हुने गर्छ भने 23 अनि 13 महिनामा पनि ठुलो कष्ट भोग्नुपर्छ। जन्मिएको छैठौँ वर्षमा ठुलो आघात पर्न सक्छ यिनीहरूलाई। छैठौँ वर्षमा ठुलो दुर्घटनाहरूको योग बन्छ, रोग लाग्न सक्छ अथवा अपरेसनहरू, विशेष एपेन्डिक्सहरू अथवा भनौँ अन्य कुनै समस्याहरूले दुःख दिन सक्छ भने त्यस पश्चातमा यो बार जन्मिने मान्छेहरूलाई सूर्यको प्रभावको कारणले गर्दाखेरि 60 वर्षमा अत्यन्तै ठुलो खड्को हुन्छ। 60 वर्षको उमेर कटाउन अत्यन्तै धौधौ हुन्छ र 60 वर्षको उमेर कटाएर गए भने, यो खड्गोलाई जिते भने दीर्घायु हुन्छन् आइतबार जन्म लिने मान्छेहरू। यो थियो आइतबार जन्म लिने मान्छेहरूको विषयमा विशेष केही जानकारी। अब म सोमबारमा प्रवेश गर्छु। सोमबार त्यसै पनि आफैमा एउटा सोम भन्ने बित्तिकै चन्द्रमा, चन्द्रमा भन्ने बित्तिकै शान्ति अनि मनको कारक ग्रह चन्द्रमा, यसले मनलाई प्रतिनिधित्व गर्छ र यसको बारका प्रतिनिधित्व गर्ने ग्रह पनि चन्द्रमा नै हुन्। विशेष महादेवको बार भनेर हामी यसलाई बुझ्ने गर्छौँ अथवा सोमबारको दिन विशेष गरेर महादेवको लागि हामी व्रत पनि बस्ने गर्छौँ। एक प्रकारले सोमबार जन्मिएका मान्छेहरू लाम्चो लाम्चो अनुहार भएका, गोरो गोरो वर्णका हुन्छन्, अत्यन्तै कोमल मनका, साह्रै भावुक भनिन्छ नि महादेव कस्तो हुनुहुन्छ अरे, छेडम रुष्टम छेडम तुष्टम रुष्टम तुष्टम छेडम छेडम, क्षणमै रिसाउने अनि क्षणमै खुसी भइहाल्ने, झनक्क रिस उठ्छ, एकछिनमा आफैलाई आफ्नो गल्तीको महसुस हुने अनि आफै बोल्न जाने, त्यो प्रकारका हुन्छन् सोमबार जन्मेका मान्छेहरू। यिनीहरूमा छल कपट कमै मात्रै हुन्छ, एकदमै शान्त स्वभावका हुन्छन्। आफ्नो वरिपरिका मान्छेहरूलाई पनि यिनीहरूले एक प्रकारको शान्ति आनन्द प्रदान गर्ने हुन्छन्। अलिक मजाकिला स्वभावका, रमाइला स्वभावका हुन्छन् सोमबार जन्मिएका मान्छेहरू। त्यस्तै गरेर सोमबार जन्मिएका मान्छेहरू विशेष गरेर धन सम्पत्ति, मान इज्जत प्रतिष्ठा भन्दा पनि कसरी खुसी हुने, ममा चाहिँ आत्मैबाट मनैबाट मलाई कसरी खुसी मिल्छ भनेर त्यसको पछि कुद्ने गर्छन्। सानो सानो मुभमेन्ट्सहरूलाई पनि यिनीहरूले यसरी पक्रिएर बस्छन् कि हरेक जीवनको पल पललाई यिनीहरूले उत्सवको रूपमा रमाउँछन्, लिन्छन् र प्रयोग गर्ने गर्छन्। सामान्यतया सोमबार जन्मिएका मान्छेहरूलाई 8 महिना र 11 महिना अत्यन्तै ठुलो कष्टकर हुन्छ। यो महिनामा मृत्यु पनि हुन सक्छ है भन्छ है, अथवा मृत्यु समानको केही न केही रोग व्याधि कष्ट चाहिँ भएरै छोड्छ। त्यस्तै गरेर 16 महिनामा त झनै धेरै ठुलो पीडा, 27 वर्षमा अत्यन्तै ठुलो खड्ग हुन्छ सोमबार जन्मिएका मान्छेहरूको, ठुलो खड्ग हुन्छ। यो बेलामा चाहिँ कुनै पनि प्रकारको ठुल्ठुलो दुर्घटना अथवा अपरेसनहरू गर्नुपर्ने इत्यादिको योग पनि बन्न सक्छ भने 84 वर्षसम्मको पूर्ण आयु हुन्छ सोमबार जन्मिएका मान्छेहरूको। यो थियो सोमबार जन्मिएका मान्छेको बारेमा। अब जाउँ मङ्गलबार जन्मिएका मान्छे कस्ता हुन्छन्। मङ्गल, त्यसै मङ्गल भन्ने बित्तिकै धेरैजना डराइसक्नुभयो। मङ्गललाई हामी धरतीपुत्रको रूपमा पनि भन्छौँ। त्यस्तै गरेर मङ्गल भनेको आफैमा एउटा पराक्रमी र सैनिक ग्रह हो। यसले सैनिक क्षेत्रतिर हात हतियारसँग सम्बन्धित कुराहरूलाई यसले प्रतिनिधित्व गर्छ। आर्मी, पुलिस लगायतका कुराहरू मङ्गलले प्रतिनिधित्व गर्छ। यो क्षेत्रीय ग्रह हो। यसमा पराक्रम, बल इत्यादिको परिसूचक मानिन्छ यो ग्रहलाई। र यो बारको एक प्रकारले हेर्ने हो भने मङ्गललाई विशेष गरेर यो बारको एउटा प्रतिनिधिको रूपमा हामीले हेर्ने गरेका छौँ, बुझ्ने गरेका छौँ र मान्ने गरेका छौँ। अब हेर्नुहोस्, मङ्गलबार जन्मिने मान्छेहरू कस्ता हुन्छन्? अत्यन्तै आँटिला हुन्छन्, जोसिला हुन्छन्, अत्यन्तै हिम्मतिला हुन्छन् यिनीहरू। मङ्गलबार जन्मिएका मान्छेहरू सकेसम्म अगाडि फर्केर हिँडेपछि पछाडि फर्किनु नपरोस् र पछाडि फर्केर हेर्दिनँ भन्ने एउटा अटल सिद्धान्तवादी व्यक्तिहरू हुन्छ। अलिक क्रूर स्वभावका, अलिक कठोर स्वभावका पनि हुन्छन् मङ्गलबार जन्मेका मान्छेहरू। अलिक झनक्कै रिसाइहाल्ने स्वभाव पनि यिनीहरूमा देखिने गर्छ। अत्यन्तै पौरखशाली हुन्छन्, तर अलिकति थोरै आफ्नो अनुकूल भएन भने छिट्टो आफ्नो दिमाग र विचार र व्यवहारलाई पनि यिनीहरू परिवर्तन गरिहाल्ने स्वभावका हुन्छन् मङ्गलबार जन्मेका मान्छेहरू। मङ्गलबार त्यसैमा पनि आफूमै रातो बार हो। यो बार हामी गणेशजीको उपासना गर्छौँ, हनुमानजीको उपासना गर्छौँ। मङ्गलबार जन्मेका मान्छेहरूले कुनै पनि काम गर्छन् भने अथवा कुनै पनि व्यक्तिहरूले, विशेष शनिबार जन्मिएका मान्छे, बिहिबार जन्मिएका मान्छे अथवा तपाईँको आइतबार जन्मेका मान्छेहरूले यदि कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने सकेसम्म मङ्गलबार जन्मिएका मान्छेहरूको हातबाट गराइदिनुहोस्, अत्यन्तै शुभ हुन्छ अथवा सफल हुने सम्भावना बढी हुन्छ। त्यो भएर एक प्रकारले लक्की चाम पनि भन्न चाहन्छु मङ्गलबार जन्मेका मान्छेहरूलाई। यदि तपाईँ मङ्गलबारमा जन्मिनु भएको छ भनेदेखि तपाईँलाई 22 वर्षको उमेर अत्यन्तै ठुलो खड्को हुन्छ। हेर्नुहोस्, विशेष कष्ट हुन्छ है। र विशेष गरेर मङ्गलबार जन्मेका मान्छेहरू अलिकति रोगी स्वभाव, रोगी हुन्छन् यिनीहरू, रोगले अलिक बढी ग्रसित गराउन सक्छ। त्यस्तै गरेर 74 वर्षसम्मको यो बारको आयु हुन्छ। यदि त्यो बाटो उता कटाएर जानुभयो भने कुण्डली हेर्नुहोला। त्यस्तै गरेर बुधबार जन्मिएका मान्छेहरू, बुध आफैमा यो एउटा चाहिँ नपुंसक ग्रहको रूपमा हामीले यसलाई मान्ने गरेका छौँ, नपुंसक ग्रह है। बुध भन्ने बित्तिकै हामी हरियाली भन्ने बुझ्छौँ, हरियो भन्ने बुझ्छौँ, अथवा भगवान गणेशलाई पनि हामी सम्झिन्छौँ बुध भन्ने बित्तिकै। इन्डियातिर चाहिँ विशेष बुधबारको दिन गणेशजीको लागि व्रत बस्ने चलन छ। साथीहरू, यदि तपाईँ बुधबार जन्मिनु भएको छ भने एउटा भनाइ छ नि, बुध घर। बुधले के हेर्छ? घर घडेरी हेर्छ, धन सम्पत्ति हेर्छ, अचल सम्पत्तिहरू हेर्ने गर्छ। र बुधबार जन्मिएका मान्छेहरू के हुन्छन्? अलिक बिजनेस माइन्डका हुन्छन् यिनीहरू। अलिकति धन सम्पत्ति, अचल सम्पत्ति, घर घडेरी, जग्गा जमिन, सुन अथवा धातुहरू अथवा चाहिँ रत्नहरू अलिक सङ्ग्रह गर्ने मन पराउने खालका हुन्छन् यिनीहरू। बुधबार जन्मिएका मान्छेहरू अलिक बढी बिजनेस माइन्डका हुन्छन्। सम्बन्ध गाँच्दाखेरि पनि अलिकति यिनीहरूले बढी नै सम्बन्धमा धोका खानुपर्छ, किनभने यिनीहरू सम्बन्धलाई भन्दा पनि आफ्नो समय र आफ्नो कामलाई बढी प्राथमिकता दिने हुन्छन्। त्यही भएर यिनीहरूको धेरै साथी भने नहोलान् मेरो विचारमा। सायद बुधबार जन्मेका मान्छे मजाकिला हुन्छन्। विशेष गरेर छालासँग सम्बन्धित रोग यिनीहरूलाई चाहिँ नि कष्ट दिनेवाला हुन्छ। बुधबार जन्मिएका मान्छेहरू दयालु पनि पक्का हुन्छन्, एकान्त प्रेमी र साहित्यिक हृदयका भने पक्कै हुन्छ। कोमल मनको, साह्रै छिटो मन दुखिहाल्ने, साह्रै छिटो खुसी पनि भइहाल्ने स्वभावका हुन्छन् बुधबार जन्मिएका मान्छेहरू। साथीहरू, यदि तपाईँ बुधबारमा जन्मिनु भएको छ भने 8 महिनामा अत्यन्तै ठुलो कष्टबाट गुज्रिनुपर्छ जन्मिएको 8 महिनामा, र 8औं वर्षमा मृत्यु तुल्यको कष्ट हुन सक्छ बुधबार जन्मेका मान्छेहरूलाई। त्यस पश्चातमा 64 वर्षको उमेरमा त झनै ठुलो खड्गो, जुन खड्गो कटाउन हम्मे हम्मे पर्छ बुधबार जन्मिएका मान्छेहरूलाई साथीहरू। त्यस पश्चातमा यदि 64 वर्षको खड्गो घटाएर गयो भने दीर्घ आयुको हुन सक्छन् अथवा 82-84 वर्षसम्म यिनीहरू बाँच्न सक्छन् भन्छ ज्योतिषशास्त्रले। त्यस्तै गरेर बिहिबारभित्र प्रवेश गरौँ। कस्ता हुन्छन् त बिहिबार जन्मिएका मान्छेहरू? बिहिबार अर्थात् बृहस्पतिबार भनेर हामीले बुझ्ने गर्छौँ। यो बारलाई नेतृत्व हामी भगवान विष्णुको रूपमा अथवा बृहस्पति गुरुको रूपमा हामीले नेतृत्वकर्ता भनेर चिन्ने गर्छौँ। त्यसै पनि गुरु ज्ञानका दाता हैन, मुक्तिदाता भगवान विष्णु मोक्षदाता। अब त्यसै पनि बिहिबार जन्मिने मान्छे त त्यसै पनि गुरु तत्त्वको रूपमा जन्मिएको हुन्छ नै। अत्यन्तै यदि शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्ने हो भनेदेखि यिनीहरू जीवनमा शिक्षक अथवा चाहिँ कुनै ठुलो ठाउँमा रहेर पढाउने, अरूलाई ज्ञान दिने गुरु, शिक्षक अथवा ज्ञानदाता, ज्ञाता अथवा ठुल्ठुलो अर्थ सञ्चारहरू चलाउने, स्टेसनरीहरू, व्यापार बिजनेसहरू बडो फस्टाएर जाने, पूजासँग सम्बन्धित सामग्रीको व्यापारहरू फस्टाएर जाने, यिनीहरूको वित्तीय सङ्घ संस्थाहरूमा ठुल्ठुलो कारोबारहरू यिनीहरूले गर्ने हुन सक्छन् बिहिबार जन्मिएका मान्छेहरू। यिनीहरू अलिकति स्वार्थी हुन्छन्, अलिकति घमण्डी पनि हुन्छन्। मैले जति जानेको अलिक छैन है अरूले, सबैले मसँग चाहिँ शिर निहुराउनुपर्छ, अलिक झुक्नुपर्छ भन्ने टाइपको हुन्छन् बिहिबार जन्मेका मान्छेहरू। मबाट चाहिँ सबैले ज्ञान लिनुपर्छ अथवा म चाहिँ कसैको अगाडि झुक्नु हुँदैन है भन्ने स्वभावका हुन्छन् बिहिबार जन्मेका मान्छेहरू। तर जे दिन्छन् पक्का दिन्छन् यिनीहरूले। यिनीहरूमा घमण्ड हुनु पनि स्वाभाविक नै हो, किनभने त्यो घमण्ड गर्ने क्षमता यिनीहरूमा हुन्छ नै। तर कतिपय कुराहरू यदि कुण्डलीमा बृहस्पति र चन्द्रमा पीडित छ बिहिबार जन्मिएको मान्छेको भने यिनीहरू जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन है। क्षीण चन्द्रमा छ, पीडित छ चन्द्रमा पनि पाप ग्रहको दृष्टि छ, बृहस्पति पनि पाप ग्रहको दृष्टिले अत्यन्त ग्रसित भएर बसेको छ अथवा पाप ग्रहसँग अझै भन्नुपर्दा केन्द्रभित्र बसिदिएको छ भने त बर्बादै हुन्छ। जीवनमा जति मेहनत गरे पनि यिनीहरू उठ्न सक्दैनन्। हड्डीसँग सम्बन्धित समस्याहरूले सधैँ ग्रसित, माइग्रेन, एन्जाइटी, डिप्रेसन अथवा हात खुट्टाहरू भाँचिरहने अथवा हड्डीसँग सम्बन्धित ठुल्ठुला रोग समस्याहरूले ग्रसित बनाइदिन सक्छ बिहिबार जन्मिएका मान्छेहरूलाई। साथीहरू, यदि तपाईँ बिहिबार जन्मिनु भएको छ भने सातौँ महिना, जन्मिएको सातौँ महिना अत्यन्तै कष्टकर हुन्छ। यो बेलामा रोग व्याधि अथवा दुःख कष्ट केही आइपर्न सक्छ। 16 र 13 वर्षमा ठुलो कष्ट हुन्छ, आघात पुग्न सक्छ। त्यस्तै गरेर 60 वर्षमा अल्प मृत्युको योग पनि बिहिबार जन्मिएका मान्छेहरूलाई बन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। र 60 वर्षको अवस्था पार गरेर गयो भने 84 वर्षसम्मको आयु रहेको हुन्छ बिहिबार जन्मिएका मान्छेहरू। अब जाउँ साथीहरू, शुक्रबार जन्मिएका मान्छे कस्ता हुन्छन्? विशेष गरेर शुक्रबार शुक्रको प्रतिनिधित्व गर्ने बार अथवा यो बारलाई प्रतिनिधित्व शुक्र ग्रहले गर्ने गर्छन्। देवीका रूपमा पनि हामी उपासना गर्छौँ, देवीलाई पनि उपासना गर्ने गर्छौँ, महालक्ष्मीको पनि यो दिन हामीले पूजा आराधना गर्ने गर्छौँ। अथवा अहिले त अनेक किसिमका देवी देवताहरू, विशेष गरेर देवीसँग सम्बन्धित बार यसलाई हामी बुझ्न सक्छौँ, भन्न सक्छौँ है। शुक्रबार जन्मिने मान्छेहरू शुक्र आफैमा एउटा अत्यन्तै शौखिनता, अत्यन्तै सुन्दरता, अत्यन्तै चाहिँ नि एक प्रकारले भन्यो भने यो शारीरिक सुखसँग सम्बन्धित ग्रह हो है, र भौतिक सुखसँग सम्बन्धित ग्रह हो। शुक्रले लग्जरियस लाइफ हेर्छ, अत्यन्तै शौखिनता हेर्छ। त्यो भएर शुक्रबार जन्मिने मान्छेहरू अलिक मजाकिला हुन्छन्, अलिक शौखिन स्वभावका हुन्छन् यिनीहरू। शुक्र हुन त आफैमा एउटा गुरु पनि हो, यिनीहरूमा अत्यन्तै ज्ञान पनि हुन्छ, बुद्धि पनि हुन्छ, विवेक पनि हुन्छ, हर कसैलाई छिट्टो आफूतिर आकर्षित बनाइहाल्न सक्ने क्षमता पनि हुन्छ भने शुक्रबार जन्मिएका मान्छेहरूको आँखामा चाहिँ शुक्रकै बास हुन्छ, नजरमा चाहिँ शुक्रकै बास हुन्छ। जो कोहीलाई यिनीहरूले आँखामा आँखा जुधाएर हेरेर आफ्नो बनाउन सकिहाल्छ अथवा यिनीहरूमा त्यो शक्ति तागत यो जन्मजातै लिएर आएको। शुक्रबार जन्मिएका मान्छेहरू अत्यन्तै कोमल मनका हुन्छन्, दाता हुन्छन्, भोगी पनि हुन्छन्, अत्यन्तै भोगी, भोग गर्नुपर्ने, सुख विलास गर्नुपर्ने, लग्जरियस लाइफ बिताउनु पर्ने, राम्रो लाउनु पर्ने, मिठै खानुपर्ने, राम्रै गाडीमा हिँड्नुपर्ने, राम्रै घरमा बस्नुपर्ने, सफा सुग्घर चट्ट सबै कुरा यिनीहरू शौखिनताका अधीन हुन्छन्, पराधीन हुन्छन् शुक्रबार जन्मिएका मान्छेहरू। त्यस्तै गरेर शारीरिक सुख भोगका कुरामा पनि यिनीहरू अलिकति पनि मौकालाई गुमाउन चाहँदैन, अत्यन्तै धेरै त्यसमा पनि लिप्त हुन सक्छन् यिनीहरू। विशेष गरेर पुरुष हुनुहुन्छ भने शरीरमा हार्मोनसँग सम्बन्धित प्रब्लमहरूले दुःख दिन सक्छ। पुरुष हुनुहुन्छ भने पेटसँग सम्बन्धित समस्याहरूले दुःख दिन सक्छ। पुरुष हुनुहुन्छ भने तपाईँलाई छालासँग सम्बन्धित समस्याहरूले केही न केही दुःख दिन भने पक्का पनि सक्छ है, यदि शुक्रबार जन्मिनु भएको छ भने। यदि तपाईँको चाहिँ नि जन्म यही बारमा हुँदाखेरि विशेष गरेर रोग भयले चाहिँ त्यति धेरै दुःख नदेला, तर 60 वर्षको उमेरमा यसलाई पनि, यो व्यक्तिहरूलाई पनि, शुक्रबार जन्मेका व्यक्तिहरूलाई ठुलो खड्गाष्ट छ, मृत्युसम्मको भय उत्पन्न हुन सक्छ र यदि यो अल्पायुलाई जितेर जान सके भने दीर्घायुको हुन्छन् शुक्रबार जन्मेका मान्छेहरू। र अन्तिम बार अथवा शनिबारको विषयमा अब चर्चा गरौँ। शनिबार त्यसै पनि महादेव अथवा शनिदेवको बार भनेर हामीले शनिबारलाई हामीले चिन्ने गरेका छौँ। विशेष शनिदेवको अथवा राहु केतु इत्यादि ग्रहहरूको हामीले यो बारमा के गर्छौँ, उपासना गर्ने गर्छौँ। शनि आफैमा एउटा न्यायिक ग्रह हो, न्याय गर्ने ग्रह हो। शनिले कहिले पनि कसैलाई गलत चाहिँ नि सही कर्मको गलत परिणाम कहिल्यै दिँदैन। तपाईँले जस्तो कर्म गर्नुभएको छ शनिले त्यसको ठ्याक्कै सुहाउँदो प्रतिफल शनिले प्रदान गर्ने गर्छन्। शनि आफैमा सूर्यका पुत्र पनि हुन् र सूर्यका दुश्मन पनि हुन् र शनि आफैमा एउटा अत्यन्तै राम्रो ग्रह हो, शुभ ग्रह हो। यदि तपाईँ साँच्चीकै इमान्दारीपूर्वक आफ्नो कर्ममा डटेर लाग्नु भएको छ, कसैलाई धोका दिनुभएको छैन, कसैलाई दुःख दिनुभएको छैन भने शनिले विशेष गरेर त्यस्ता व्यक्तिहरूलाई धन धान्यले सधैँभरि भरिपूर्ण बनाइदिन्छ, सधैँभरि न्याय गर्छ, प्रेम गर्छ शनिले। र शनिबार जन्मिएका मान्छेहरू विशेष गरेर अत्यन्त दानी स्वभावका हुन्छन्, न्यायप्रेमी हुन्छन्। यिनीहरू सबैलाई न्याय गर्न मन पराउने, कसैलाई पनि सकेसम्म थिचोमिचो नगरौँ भन्ने खालका, तर अलिक दुखी, आफ्नै आप चाहिँ सधैँभरि एक्लोपनको महसुस गरिरहने अथवा मलाई बुझिदिने, मलाई माया गरिदिने कोही पनि छैन भन्ने खालको एक खालको भावना यिनीहरूमा सदा सर्वदा मनमा रहिरहन्छ। दानी स्वभावका पनि हुन्छन्। यदि कोही मन पर्यो त्यसको लागि ज्यान दिन पनि तयार, ज्यान हाजिर छ, तर कोही चित्त बुझेन, मन परेन, गलत लाग्यो भने त्यो मान्छेलाई फर्केर पनि हेर्न मन पराउँदैनन् शनिबार जन्मिएका मान्छेहरूले। र यदि तपाईँ शनिबारमा जन्मिनु भएको छ भने पहिलो महिना अत्यन्तै जन्मिएको पहिलो महिना ठुलो कष्टको सामना गर्नुपर्ने हुनसक्छ, ठुलो कष्ट भोग्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर 13 वर्ष, जन्मिएको 13 वर्ष अत्यन्तै ठुलो दुर्घटनाहरूको योग बन्छ। त्यस्तै गरेर शनिबार जन्मिएका मान्छेहरूलाई त ज्योतिष शास्त्रले 100 वर्षको आयु भनिदिएको छ, तर कर्म अनुसार तपाईँको कर्म जस्तो छ त्यही अनुसारको फल दिन्छ शनिले। र यदि कर्म तपाईँको सही छ भने शनिबार जन्मिएका मान्छेहरू कहिले पनि हत्तपत्त अल्पायु हुन दिँदैन है, 100 वर्ष बाँच्न सक्छन्। यदि कर्म गलत छ भने चाहिँ शनिदेवले फेरि चाँडै गोविन्दाय नमो नमः गरिदिनुहुन्छ। साथीहरू, यो थियो सातैवटा बार जन्मिएका मान्छेहरू कस्तो हुन्छन् भन्ने विषयमा जानकारी। कतिको मिल्यो होला, कतिको मिलेन होला, कुण्डली अनुसार पनि हुन्छ, तर यो व्यक्तिगत विशेष गुण र विशेषता, गुण विशेषतासँग सम्बन्धित कुराहरू हुन्। सबैको जीवनमा लागू हुनुपर्छ भन्ने पनि छैन, सबैलाई नहुन पनि सक्छ, तर यो बार र यो चाहिँ नि दिनको एउटा यो विशेषता हो, गुण हो, त्यसको बारेमा हामीले वर्णन गरेका छौँ। आशा छ भिडियोलाई मन पराइदिनु भयो। अझै फेरि पनि भन्छु, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न भने बिन्ती नभुलिदिनु होला, ताकि भोलिको दिनमा अझै राम्रा राम्रा र जानकारीमूलक भिडियो लिएर तपाईँहरूको सामु आउनको लागि हामीलाई हौसला र प्रेरणा मिलोस्। यो सानो सहयोगको अपेक्षा गर्दै बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको समय शुभ रहोस्, नवग्रहले रक्षा गरून्। सर्वे जना सुखिनो भवन्तु। राधे राधे, जय जय श्री नारायण।